दिक्तिल बजार कान्छी दिक्तिल बजार, हितैको मायालाई लाए नजर, हितैको मायालाई लाए नजर।
त्यो माइक यतापट्टि बाउ छोरा सबै हामी यताबाट खिच्छौँ।
अलिक जोडले
हेर जुत्ता यो लगाइदियो, यसले गरिब पैसा दक्षिणा जान्छ, नरिसाउला, म आफै तिर्दिन्छु।
सन्तोष
हुन्छ।
ल। अब छोराले ठिकै छ, अस्ति पनि होइन लुगा पनि लिएर दियो नि त, राम्रो छ छोरा, ठिक छ। हामीले लगेर छोरालाई ठिक गऱ्यौँ, उपचार हुँदैछ होला है। अस्ति काठमाडौँ लगेर उपचार गऱ्यौँ, अब त्यहाँबाट अहिले धरानमा पनि हिजो मात्रै फलपमा लग्यौँ, दबाई पनि खाइरहेको छ छोराले, ठिक छ। अनि उसलाई अब इन्जेक्सन पनि दिएको छ डक्टरले। अब क्रमशः हामी उपचार उसलाई राम्रो गराउँदै लाने हो। के छ, ठिक छ?
अब यसलाई के गर्नुपर्छ, अब गरी लाउनुपर्छ कि गर्नुपर्छ, काम गर्नुपर्छ।
हो, बुहारी ल्याउनु पर्छ।
अनि गर्नु खानु गयो अनि गर्दै काम जानु राम्रो, अनि राम्रो हुनुपर्छ।
हो हो, राम्रो गर्दै जानु।
अब घर बनाउनुपर्छ।
हो हो
अनि बुढाबुढी गर्नु बाउ आफू हुन्छ।
हो
त्यो राम्रो छोराले मलाई कुट्छन्, मलाई नकुट्छ। अनि बाउ बुढो
हो,
हेलो,
भएपछि गर्नु हुन्छ होइन।
हेर्नु पर्यो।
के गर्दै हुनुहुन्छ?
अन्त काम लाउनुपर्छ आफूले, हामीले त्यस्तो काम गर्नु राम्रो गर्नु त।
सबैलाई नमस्कार छ।
अनि अब यो पैसा लाउनुपर्छ, लाउनुपर्छ,
सन्तोषलाई चाहिँ एकदम बाबाको बिहानदेखि व्रत
हो
अनि काम गर्नुपर्छ, त्यसरी बनाएर राख्नु
बसेर आएको थुप्रै
हो, बाउलाई पाल्नु पर्यो बुढेसकालमा।
अनि गर्नुपर्छ। पर्छ, बाउलाई पाल्नुपर्छ।
हो हो, छोराको माया त लाग्छ नि।
अनि छोरा लाग्छ मलाई, मेरो छोरा मेरो राम्रो छ नि, मेरो छोरा यही
आज भ्लगमा गाइजहरू
यही हो, अरू छोराछोरी छैन नि, यति नै हो नि।
हो। मेरो एउटा छोरी मरिगयो नि।
मरिगयो। ए, योभन्दा सानो थियो कि ठुलो चाहिँ थियो छोरी?
यो छोरा एउटा हजुर। अनि ऊ आमा बिरामी भएर उतार काइरो हतियार गएर दबाई खानु भएन, मरिगएको।
मलाई त सबैजना सन्तोषकै दाजु
बाबा एक्लै बस्छ।
अर्को पालि आउँदाखेरि सन्तोषको हातमा यो नपाए पनि।
अनि त्यति अनि राम्रो त्यो।
हो ल, अब लु भन्नु छोरालाई के के भन्नुपर्छ, सबै कुरो भन्नु।
अनि एउटै नै छोरा मात्रै, मेरो छोरी मरिगयो, बाचा गएको छ अनि बिरामी भएर भयो।
ल, अब आज जे होस् राम्रो लाग्यो। छोराले आएर चाहिँ नि हेऱ्यो, अनुहार हेऱ्यो, राम्रो ढोगो भेट्यो, मिठो खालको रोटी पनि खान दियो होइन। त्यसको नाम चाहिँ केक हो है, केक भन्छ। ल ठिक।
के भन्छ अरे?
बाउलाई भेटेपछि राम्रो लागेको छ कि छैन?
राम्रै छ, आफ्नो बाबाआमा भेटाउँदा अब जसले पनि मनै हुन्छ, प्रेम नै हुन्छ होइन। अब हजुरहरूसँग झन् साथ पाइयो।
बाउले अहिले के भन्न सुन्यौ?
बाउले अहिले के भन्नुभयो र, उहाँको त अब होइन, अब ज्ञान दिमाग छ, अब पनि अब एउटा दुःखमा पर्नु भएको छ, उहाँले काम आफ्नो राम्रो गर्दै हुनुहुन्छ। म बढेको छोरो हुँ होइन, बढेको छोरो अब यताउता हुनै पऱ्यो,
बिहे गर्नु पर्यो अरे, बुहारी ल्याउनु पर्यो, घर गरी खानु पर्यो,
पर्छ
त्यही छ भन्नु त।
बाउलाई बुढेसकालमा हेर्नु पाल्नु पर्यो अरे, हो त्यही भनेको होइन?
अब अब बुढेसकालमा पाल्ने त भन्नुहुन्छ, पाल्न त म पाल्थेँ, तर आफूप्रति अलिकति ठिक छैन। हेर्नु न,
त्यो त अब काम गरेर राम्रो स्थिति बनाउनु पर्यो नि त।
काकीले बिजोग हाल बनाइदिएको थिएँ।
अङ्कलहरूले अब यत्रो गर्दा पनि तिमी भाइको भाइ नगर ठाउँमा पुऱ्याउँछु भन्दा भन्दै पनि किन अब तिमी चाहिँ जबरजस्ती दिनेको?
हो, त्यो कुरा चाहिँ बुझ्नु पर्यो। हेर त, सानी बहिनीले पनि बुझिरहेछ, हो कि नै? ठिक छ। आज जे होस् रमाइलो छ होइन?
रमाइलो छ हजुर, एकदमै रमाइलो छ
रमाइलो छ। अब विराटनगर चाहिँ नि पुगेर आइयो, यता चाहिँ नि बुवालाई पनि भेटियो।
हजुर।
अब के गर्नु छ, के गर्नुपर्छ हामीले ल सन्तोषको लागि?
अब के गर्नु छ र, अब बाउ भनेको अब यस्तै छ, मेरो घर भनेको बाउ आमा छोराछोरी भनेको मै एक्लो होइन। उहाँलाई पनि मैले केही मागेर खाउँ भन्ने केही छैन, बाउ त हुन्। म आफैले आफ्नै विचारले आफ्नै अवस्थाले चाहिँ मैले जुटाउन मान्छेसँग मिलेर चाहिँ अरूसँग गर्न सकिरहेको।
ल यता आउनु। अब सन्तोषको बुवा सप्तबहादुर जो हुनुहुन्छ, उहाँलाई यहाँनिर उहाँले चाहिँ छाडी दिनुभएको छ है, अराउ पठाउ गरेको काम पनि गर्नुहुन्छ उहाँले। यसको मतलब उहाँलाई थपक्कै राखेर सुताएर बसाएर पाल्नु परेको छैन, अराउ पठाउ गरेको काम गर्छ नि होइन। त्यसरी उहाँले आश्रम एउटा आश्रय दिनुभएको छ र राम्रो छ, उहाँ अहिलेसम्म राम्रो हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ।
छोरासँग भेटघाट भएको छ। उहाँको अलिकति मुख लाग्दैन, कान कम सुन्नुहुन्छ, यस्तै हो समस्या। यो सबैलाई हामीले अवगत गरायौँ। दाजु के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ?
राम्रै छ, सन्चै।
के छ उहाँ सन्तोषको बुवा ठिकै हुनुहुन्छ?
ठिकै छ।
दुख बिमार त्यस्तो अहिले केही छैन नि?
छैन छैन।
आज सन्तोषलाई हामीले अस्ति पनि ल्यायौँ, फेरि ल्यायौँ। के छ उसको आचरणमा, उसको स्वभावमा केही सुधारहरू केही देख्नुभयो?
अहिले त धेरै राम्रो छ, सुधारमा आए जस्तो छ।
पहिलाभन्दा धेरै सुधार छ।
सुधारमै छ।
अब यो सन्तोषलाई पहिला तपाईँहरूले परीक्षण गर्नुभयो, चेक जाँच गर्नुभयो, त्यति बेला चेक जाँच गर्दाखेरि चाहिँ बिमारी चाहिँ के देखाएको थियो डक्टरले खास चाहिँ?
बिमारी हामीले त त्यही सुधार केन्द्रमै लगेर त्यहीँ हो चेक गरेको होइन।
ए
हामीले यहाँ फल्टु चाहिँ गरेनौँ, त्यहीँ सुधार केन्द्रमा चाहिँ यसलाई दबाई त्यो डिप्रेसनको
सुधार केन्द्रमा भनेपछि खानपानको
चाहिँ खुवाउनु पर्छ भनेको थियो। अनि डिप्रेसनको यसले खाँदै थियो, अनि उहाँ खाँदै थियो, यहाँ ल्याएपछि नि खानुपर्ने, अनि त्यतिकै भागेर कहाँ गयो गयो।
ए
अनि
अहिले हामीले रेगुलर दबाई दिइरहेछौँ। सँगै अब हिजोले सोचेको सन्तोषको लागि धेरै पछिसम्मको कुराहरू होइन, अब हुन त समय लाग्ला, अनि पहिलाभन्दा सुधार त आएको छ होइन, उनलाई चाहिँ अलिकति समय लाग्ने जस्तो देखियो अझै पुरापुरी ठिक हुनलाई।
होइन आएको छ अहिले। होइन, अब टाइम लागे पनि अब राम्रो भयो भने भइदियो, हामीले त्यही खुसीमा
जो मिडियाकर्मीहरूले यो काम, यो जुन किसिमको एउटा चाहिँ हामीले हाम्रो पनि क्षेत्र अधिकार, हाम्रो ड्युटीभन्दा बाहिरको कुरा गरिरहेछौँ क्या।
छौँ।
यो वास्तवमा हाम्रो पत्रकारिताको त ठ्याक्क रिपोर्ट गर्ने हो, जे छ त्यो समाचार लेख्ने र सूचना प्रकाशन गर्ने, समाचार होइन सम्प्रेषण गर्ने हाम्रो चाहिँ ड्युटी हो। र हामीले एउटा सडकबाट सडक एउटा के उहाँलाई के भन्ने, सडक मानव नै हो उहाँ, सडकमै हिँड्नु हुँदै थियो, सडकमै खानु हुँदै थियो, सडकमै सुत्नु हुँदै थियो। त्यस्तो अवस्थाबाट हामीले उठाएर गरेको यो काम चाहिँ तपाईँलाई के लाग्छ, ठिक गऱ्यौँ या बेठिक गऱ्यौँ हामीले?
होइन होइन, एकदम एकदम ठिक गर्नुभयो होइन। नभए यो अब बाटोमा बेवारिस भएर हिँडिराखेको थियो होइन। हामीले भनेको पनि हामीले पनि नसकेर यसलाई यहाँ बस गर भनेकै हो, सम्झाएकै हो, धेरै सम्झाएको हो, तर नसकेर हिँडेको यो।
सम्झाउनु भयो धेरै हो तपाईँलाई नसकेर अनि त्यो कुरो हामीले पनि हन्डर खेपिसक्यौँ, किनकि हामी यत्रो अब 5-6 जनाले पालै पालो ड्युटी गर्दा पनि भाइलाई कन्ट्रोल गर्न गाह्रै परेको थियो, अझै पनि होइन परिरहेछ। सत्य कुरा किन ढाँट्नु, हामीले उसलाई अब होइन बाहिर चाहिँ अब त्यो एक खालको हिँड्ने बानी परेको हुनाले, तर पहिलेभन्दा धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ।
अहिले होइन, राम्रै छ।
अब त ऊ अब बस्छ, अब राम्रो गर्छु भनिरहेछ होइन सन्तोष, ठिक छ?
राम्रै छ।
हजुर ठिकै छ।
तपाईँ के भन्नुहुन्छ समग्र तमाम धेरैले उहाँलाई सहयोग पनि गर्नुभयो जनताहरूले?
अब सहयोग गर्ने सबैजनालाई धन्यवाद होइन। हाम्रो सन्तोष अब निको हुन्छ भन्ने आशामै छौँ होइन।
अच्छा, तपाईँको यो फार्ममा के के पाइन्छ?
यही सुँगुर, बाख्रा, माछा,
विशेष गरी चाहिँ बङ्गुर पाइन्छ।
बङ्गुर मात्रै हो। बङ्गुर पाइन्छ।
बङ्गुर चाहिँ तपाईँले बिक्री वितरणको लागि ठुला खाले या साना भुरा खाले बच्चा भुना बुच्चा भुनी त्यस्तो पाठाहरू पाठीहरू बेच्नुहुन्छ कि ठुलो मासुको लागि बेच्ने हो तपाईँले?
होइन, पाठा पाठी पनि बेच्ने हो, मासुको लागि पनि बेच्ने हो, सब।
मासुको लागि पनि बेच्ने हो।
मासुको लागि पनि
तपाईँको फार्ममा कोही त्यस्तो ग्राहकहरू बङ्गुर खोज्दै आयो भने तपाईँकोमा बाह्रै मास पाउँछ कि अथवा कहिलेकाहीँ मात्रै हो?
होइन पाउँछ। पाठा पाठीहरू मेरोमा जहिले बाह्रै मास पाउँछ।
बाह्रै मास पाउँछ। यदि तपाईँकोमा पाठापाठी खरिद गर्न चाहनेहरूले सम्पर्क गर्न चाह्यो भने तपाईँको फोन नम्बर छ?
छ, मिल्छ मिल्छ।
दिन मिल्छ? दिनु न फोन नम्बर। ल भन्नु न कति हो तपाईँको?
मेरो 9803634778, 9803634778।
फेरि एकचोटि भनिदिनुहोस्। यदि तपाईँकोमा आएर सुँगुरको पाठापाठीहरू खरिद गर्न पाउँछ, मासुको लागि पनि पाउँछ, उपलब्ध छ होइन त?
पाउँछ, पाउँछ। मासुको चाहिँ अलिक कमै पाउँछ, कहिलेकाहीँ मात्रै पाउँछ।
कमै पाउँछ, सिजनमा पाउँछ, एक खेरो एक खेरो पाउँछ, फेरि केही समयपछि अलिकति समय ग्याप गरेर फेरि पनि पाउन सक्छ।
पाठा पाठी चाहिँ जहिले पाउँछ। पाउँछ। पाउँछ।
यस्तो छ। यो कृषि फार्म गरिकन तपाईँलाई कतिको राम्रो आम्दानी भएको छ?
राम्रै छ, अब राम्रै छ भन्नु पर्यो। अब हामीले
वार्षिक रूपमा तपाईँले कति आम्दानी गरिरहनु भएको छ?
अब त्यसै 8-10 लाख भइराखेको छ।
8-10 लाख भइरहेको छ। खाएर पिएर 8-10 लाख वर्षको तपाईँले आम्दानी गरिरहनु भएको छ।
वर्षको गर्छ, हुन्छ।
अहिले कामदारहरू चाहिँ उहाँ एकजना उहाँ बुवा सन्तोष बुवा बाहेक अरू पनि छ कि आफै तपाईँ खट्नुहुन्छ र तपाईँको सहयोगी सन्तोष बुवा अराउ पठाउ गरेकोले राम्रै काम गर्छ?
छैन छैन, आफै हामी दुईजना। सन्तोष गर्छ, यो गर्नु है भनेपछि त्यो चाहिँ गर्छ, अरू आफ्नै उसले चाहिँ गर्दैन।
भनेपछि गर्छ, ठिक छ।
सन्तोषले अब काकालाई केही त सुनाउँछ ल, मैले यहाँ रेडी गरिदिएको
अनि यता कस्तो छ उहाँ दाजुले कि भाइ हो, कस्तो गरिराख्नु भएको छ उहाँले? कस्तो छ, राम्रो गरिरहनु भएको छ? खाना दिइरहनु भएको छ, लाउन दिइरहनु भएको छ, पैसा दिइरहनु भएको छ, सबै ठिक छ नि होइन? हो।
ए चलो हावा सरर पिचको डाँडैमा, ए माया झनै क्या राम्रो छिर्को साडीमा, ए पुरै धरान स्वीकार छर्के साना। ल अब यो भन्दा अरू गाउनु सक्दिनँ, अरू सक्दिनँ, घाँटीले दुखिरहेको छ, बिरामी छु क्या दाजु।
अरू पनि गीत गाउँदा एक दुईवटा राजेश पाल राईको दाजुको
कम्मल उठेर सुताउने बेला
गीत गाउनु परेपछि बिमारी भयो है सन्तोष। ल
बाख्रा आइसक्यो सन्तोष
सन्तोष, तिम्रो गीतले त बाख्रै नाच्न थाल्यो त।
लु लु गाना छिटो सबैलाई सुनाइराखेर सकिसक्यो।
ल एउटा गीत अब राम्रो गीत गाउनु ल, राजेश पाल राईकोलाई। ल नमाग भन्दा पनि हुन्छ।
नमाग आउँदैन आज, घाँटी दुखेर मर्नै भइरहेछ, घाँटी दुखेर मर्नै भइरहेछ है दाजु, टन्सिले जति बराबर भएछ।
दिक्तेल फोटा, दिक्तेल बजार।
ल
टेन्सन नभन्न, अब कति दिनपछि आउँछस् होइन?
हुन्छ, 1-2 महिनापछि आउँछु दाजु, 2 महिनापछि आउँछु।
अङ्कलले सुनिराख्नुहुन्छ।
अब हजुरहरूले यताउति गर्नु न।
चस्मा आउने होला नि त बुवाको हातको टिका लाउनलाई।
नगाउने
ल
नगाउने त
दाजुले भनेको नसुन्ने।
ल
हुन्छ, नसुन्ने बस्नु नजानु भन्नु।
नसुन्ने।
ल यता हाम्रो प्रतिक्रिया लिउँ यता बहिनीहरूसँग।
अब
ल छोरो सन्तोष अब घाँटी दुख्यो अरे बिचरा, अब ठिकै छ बाबु, सानो मान्छे। यता अब खै यता ल्याऊ। यता हाम्रो बहिनीहरूको प्रतिक्रिया लिन्छु ल म।
दाजुहरूलाई राम्रो सम्झाइदिनुहोस् न दाजु, अब पैसा आउँदैन।